बरगाछी युवा समूहले आयोजना गरेको पहिलो आर्म रेस्लिङ्ग २०८१ सम्पन्न भएको छ। शनिबार विराटनगर एयरपोर्ट रोडमा रहेको सिंहासन रेस्टोमा फाइनल खेलको आयोजना भएको हो। आर्म रेस्लिङमा चासो राख्ने युवाहरूको जमात रहेको विराटनगरमा बरगाछी युवा समूह पहलमा पहिलोपल्ट आर्म रेस्लिङ प्रतियोगिता आयोजना गरिएको हो। जेठ 31 गतेदेखि कोशी प्रदेशभरिका 109 प्रतिस्पर्धीको सहभागिताबाट सुरुवात भएको प्रतियोगिता शनिबार फाइनलसम्म आइपुग्दा उपाधिका लागि ९ जनाले स्पर्धा दिए। खचाखच दर्शकले भरिएको सिंहासन रेस्टोभित्रको फाइनल खेल निकै रोचक बनेको थियो। उपाधिका लागि अन्तिम दुईमा पुगेका राहुल शर्मा र ओजन प्रधान बीचको कडा टक्करमा राहुलले ओजनलाई 2-1 मात दिँदै उपाधि जित्न सफल भएका छन्। प्रथम भएका राहुलले प्रमाणपत्र, मेडल र नगद 25,000 प्राप्त गरेका छन्। त्यस्तै दोस्रो भएका ओजन प्रधानले प्रमाणपत्र, मेडल र नगद 20,000मा चित्त बुझाएका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका नितेश राउतले प्रमाणपत्र, मेडल र नगद 15,000 प्राप्त गरेका छन्। सामाजिक कार्यमा समेत काम गर्दै आएको बरगाछी युवा समूहले युवालाई कुलतमा होइन शारीरिक व्यायाममा ध्यान दिन यस प्रकारको खेल आयोजना भएको युवा नेता दीपक चापागाईले बताएका छन्।
विराटनगरमा खेल जगतमा एउटा नयाँ टेस्ट जस्तो मलाई लाग्यो, किनभने योभन्दा अगाडि चाहिँ यस्तो खालको इभेन्टहरू विराटनगरमा आयोजना भएको छैन र यो आयोजक समितिका साथीहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विराटनगरभित्र पनि फिटनेसमा इन्ट्रेस्ट भएको र फिटनेस रहनुपर्छ, शरीर बनाउनुपर्छ भन्ने यत्रो युवाहरूको जमात रहेछ। यसले चाहिँ विराटनगरमा नयाँ एउटा ट्रेन्डको सुरुवात गरेको छ। त्यसैले पनि म आयोजक समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बरगाछी युवा समूहका सचिव सञ्जोग गौतमले यस प्रकारको प्रतियोगिता आगामी दिनमा समेत आयोजना गर्दै जाने र युवाहरूले अन्य सामाजिक कार्यमा समेत हातेमालो गर्दै जाने बताएका छन्।